नमस्ते, म विजय शाही र आज धेरै दिन पछाडिको अन्तरालमा जुन आज स्वस्थानी व्रतको आरम्भ हो गर्ने दिनमा आज यहाँ हाम्रो एकदमै मलाई जब यो पशुपति योग क्षेत्रमा आएर जुन मैले ध्यान तपस्याहरू साधनाहरू गर्ने क्षणदेखिकै उहाँहरूले मलाई पूर्ण साथ समर्थन गर्दै आउनु भएको थियो र आज उहाँहरूकै हातदेखि म यो सम्मानित हुन पाउँदाखेरि मैले एकदमै गौरव महसुस गरिरहेको छु। त्यतिखेरको समयमा विभिन्न टिका टिप्पणी गरिरहेको यो नेपाली समाजले उहाँ अरू विभिन्न नेपाली समाजका व्यक्तित्वको कुराहरू नसुनिकन उहाँहरूले यस्तै गरेर हाम्रो यहाँ बाबा आश्रममा बस्ने बाबाजीहरूले एकदम मिठो तरिकाले सम्मान गर्नुभयो। दुनियाँले कुरा काटिरहेको थियो, दुनियाँले नराम्रो भनिरहेको थियो, विजय भनेर तलमाथि विवाद चर्चाका कुराहरू निकालिरहेको बेला पनि उहाँहरूले जुन एउटा ध्यान तपस्या गरिरहेको बालकलाई हामीले साथ यो समर्थन गर्नुपर्छ भन्ने तरिकाले गरेकै कारणले गर्दाखेरि आज यो स्थानमा यो एउटा नेपाल देशको नाम विश्व जगतमा रोशन गर्ने तरिकाले अगाडि बढ्न सफल भएको छु। यो सिर्फ मेरो मात्र सफल होइन, हामी सबैको सफल हो, यो नेपाल देशको सफल हो। नेपाल देश अहिले गिनिज वर्ल्ड रेकर्डको वेबसाइटमा हामीले हेऱ्यौँ भने अहिले मेरो सँगसँगै नेपाल देशको नाम छ भन्नेको मतलब यो भनेको सबैको सफलता हो। र एकदमै धेरै धन्यवाद कसलाई दिन चाहन्छु भने यहाँ आश्रमको गुरुज्यूलाई, बाबाज्यूलाई र सँगसँगै हाम्रो यो गोमा माताज्यू, हाम्रो सर अनि उहाँ हाम्रो दिदीहरू सुरुकै क्षणबाट चाहिँ मलाई साथ समर्थन गर्दै आउनुभएको थियो। विजय शाही शारीरिक, मानसिक, आध्यात्मिक क्षेत्रमा विक्षिप्त भयो, पागल बन्यो, जोगी बन्न थाल्यो, अब यसरी अब सकियो यो मान्छे भन्ने माहौलमा पनि उहाँहरूले मलाई समर्थन गर्नुभएको थियो। हो तिनै मान्छेहरू जो विगतमा मलाई कुराहरू काट्थे, जो मान्छेहरू मेरा टिका टिप्पणी गर्थे, एउटा पागलको संज्ञा दिन्थे, तिनै मान्छेहरू अहिले बधाई दिँदै विजय सर कहाँ हुनुहुन्छ भेटौँ भन्ने माहौलहरू सिर्जना बनेको छ। म यसमा एकदमै आभारी छु। 2-4 वर्षसम्म नबोल्ने मान्छे पनि अहिले गिनिज वर्ल्ड रेकर्डमा नाम राखेर जुन नेपाल देशको नाम विश्व जगतमा रोशन गरिसके पश्चात तिनी मान्छेहरू पनि बोल्न थालेका छन्। तर उहाँहरू भनेको चाहिँ मलाई सफलता पाउँदा होस् या असफलता हुँदा होस्, चाहे सङ्घर्षको दौडधुपमा होस्, उहाँहरूको मैले मिठो साथ समर्थन पाएको थिएँ। यस्तै गरेर सधैँभरि साथ समर्थन हाम्रो उहाँ माता, उहाँ सबैजना, अझ विशेष गरेर त उहाँ माता, उहाँ माताहरूले त उहाँ आमाहरूले पहिलादेखि नै यो साथ समर्थन दिँदाखेरि त आभारी छु। उहाँ सर त भन्नै भएन, मलाई आउने, सम्झाउने, बुझाउने, अगाडि बढ्नुपर्छ भनेर हौसला दिने उहाँ सर अझ मेन आशाको केन्द्रबिन्दु होइसिन्छ। र सँगसँगै यो आश्रममा जुन पाशुपत योग आश्रममा जुन हाम्रो सुशील महात्मा गुरु हुनुहुन्छ, उहाँले पनि विभिन्न उहाँका वरिपरि आसपासका आएका मान्छेहरू उहाँलाई सबै विजयलाई किन यसरी ध्यान बल गर्न दिएको यस्तो मान्छेलाई भन्दाखेरि पनि उहाँले जुन ध्यान तपस्या गर्ने एउटा माहौलहरू सिर्जना गर्नुभयो, यही माहौल सिर्जना गरेकै कारणले गर्दाखेरि आज गिनिज वर्ल्ड रेकर्डमा नाम राख्न सफल भएको छु। यो हामी सबैको सफल हो। गुरुबा, यति भन्न चाहन्छु, हजुरले जुन मान्छेलाई यहाँ ध्यान तपस्या गर्ने एउटा ठाउँ दिनुभएको थियो, यही ठाउँबाट गिनिज वर्ल्ड रेकर्डमा नाम राखेर आज नेपाली जनताहरूले विजय शाही साँच्चीकै अद्भुत मान्छे रहेछ भनेर जुन आज समाजमा एउटा इक्जाम्पल स्वरूप बनेको छु, यो पछाडिको हजुरहरूको सम्पूर्ण साथकै कारणले गर्दाखेरि म सफल बनेको छु। यति नै भन्न चाहन्छु। सधैँभरि अब कालीमाको कृपा त सदैव छँदैछ होइन, कालीमा त सधैँभरि साथमा हुनुहुन्छ, उहाँकै कृपाले गर्दा नै म आज यो ठाउँमा पुगेँ।
कालीमाको कृपा, हजुरलाई कालीमाको कृपा, ओ माहरूको कृपा, कालीमाको कृपा।
हो नि गुरुबा।
जय।
नमस्कार गर्नु सब कालीमालाई। ए विजय राजा नमस्कार गर्नु उता।
ए हस् हस्, सबै नमस्ते, सबै नमस्ते।
जय Bhawani, Jay Bhawani,
हस्, thank you so much. सधैँभरि हजुरको माया साथ समर्थन पाइराखौँ है त। हस्, नमस्ते।
जय भोले,
जय भोले।
हस्,
विजय राजा की जय।
धन्यवाद, thank you so much.